मेरो भान्जा मोनार्च भट्टराईको व्रतबन्ध कार्यक्रममा हामी चितवनदेखि दमौलीतर्फ प्रस्थान गर्दैछौँ र व्रतबन्ध के हो र व्रतबन्ध किन गर्नुपर्छ भन्ने विषयमा तपाईहरूलाई जानकारी पनि प्रस्तुत गर्दैछौँ। कृपया भिडियो पुरा हेरेर सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। व्रतबन्ध संस्कार मार्फत बालकलाई औपचारिक रूपमा वैदिक शिक्षामा दीक्षित गर्ने गरिन्छ। यस अवसरमा गुरुजन वा पुरोहितद्वारा गायत्री मन्त्र प्रदान गरिन्छ, जुन ज्ञान, बुद्धि र आध्यात्मिकताको स्रोत मानिन्छ। त्यही क्षणदेखि बालक ब्रह्मचारीको रूपमा ब्रह्मचर्य आश्रममा प्रवेश गर्छ र अध्ययन तथा अनुशासनले आफ्नो जीवनको मूल आधार बनाउने प्रण गर्छ। व्रतबन्धमा बालकलाई जनै यज्ञोपवीत धारण गराइन्छ। व्रतबन्ध केवल धार्मिक कार्य मात्र नभई सांस्कृतिक एकताको सूचक पनि हो। यस अवसरमा परिवारजन, आफन्त र समाजका सदस्यहरू एकत्रित भएर बालकलाई आशीर्वाद र भिक्षा दिने पनि गरिन्छ। व्रतबन्धको प्रत्येक विधिमा आध्यात्मिक सन्देश लुकेको हुन्छ। मन्त्रपाठ, पूजा, ध्यान र दीक्षा प्रक्रियाले बालकको मनोबललाई उचाइदिन्छ र आत्मविश्वास बढाउँछ। त्यसैले बालक जब व्रतबन्ध संस्कारमा दीक्षित हुन्छ तब ऊ बाल्यकालको निष्कलङ्क अवस्था पार गरेर किशोर अवस्थातर्फ यात्रा प्रारम्भ गर्छ। यो परिवर्तन केवल उमेरको मात्र नभई मानसिकता, दृष्टिकोण, उत्तरदायित्व र स्तरमा समेत परिवर्तन आउने सङ्केत हो। व्रतबन्ध हिन्दू धर्मको गहिरो चिन्तन र दर्शनको प्रतिफल हो। यसले बालकलाई शारीरिक, मानसिक र आध्यात्मिक रूपमा परिपक्व बनाउँदै ज्ञान, धर्म, संस्कार र जिम्मेवारीका मूल्यहरू सिकाउँछ। यसले एक व्यक्तिलाई मात्र होइन, समाजलाई नै संयमित, संस्कारित र सङ्गठित बनाउने माध्यमको रूपमा कार्य गर्दछ। अतः व्रतबन्ध कुनै परम्परागत अनुष्ठान मात्र नभई जीवन निर्माणको आधारशिला पनि हो। हिन्दू धर्ममा जीवनको प्रत्येक चरणलाई विशेष महत्त्व दिइन्छ, जसलाई संस्कारहरूको माध्यमद्वारा चिन्ने गरिन्छ। तिनैमध्ये एक महत्त्वपूर्ण संस्कार हो ब्रह्मोपदेश संस्कार, जसलाई प्रचलित भाषामा ब्रह्मचार्य प्रवेश वा व्रतबन्ध भनिन्छ। यो संस्कार विशेष गरी बालकको जीवनको नयाँ चरणतर्फ अग्रसर गराउँदै उनलाई धार्मिक, नैतिक, सामाजिक जिम्मेवारीप्रति सचेत गराउने उद्देश्यले गरिन्छ। व्रतबन्ध हिन्दू धर्ममा उल्लेखित 16 संस्कारमध्ये एक प्रमुख संस्कार हो। तपाईँलाई भिडियो कस्तो लाग्यो? यहाँले पनि व्रतबन्धको बारेमा अन्य केही थप बुझ्नु भएको छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्नु नबिर्सिनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र मस्त रहनुहोस्। धन्यवाद। नमस्कार।